नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोपाल किराँती अर्थात् साइला। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति पनि, किनभने जनयुद्धकालमा एकदम अग्रिम दस्तामा रहेर उहाँले काम गर्नुभयो, पार्टीको नेतृत्व पनि गर्नुभयो। कतिपय सवालमा गोपाल किराँती अलिक विवादमा पनि आउने गर्नुहुन्छ, किनभने उहाँलाई कतै कतै अलि जातीय मुद्दालाई अलि चर्को रूपमा उठान गर्नुहुन्छ, यस्तो पनि भनिन्छ। समग्रमा आज म उहाँसँग पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई उहाँले कसरी हेर्नु भएको छ? 2072 सालमा संविधान जारी भएपछि स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो। त्यसले स्थानीय जनप्रतिनिधिहरू चयन गर्यो। भलै त्यसको रूप आकार त्यसले नेपाली जनलाई कति सम्बोधन गर्न सकेको छ त्यो एउटा मानिसमा बडा आश्चर्यका रूपमा हेरिरहेछ, किनभने स्थानीय जनप्रतिनिधिहरूको त्यो भूमिका उप पनि मानिसको प्रश्न छ। तत्पश्चात प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो। अर्थात् 2072 सालमा जारी भएको संविधानले एउटा पूर्णता आकार ग्रहण गर्यो र राजनीतिक स्थिरता र स्थायीतर्फ नेपालको राजनीति उन्मुख हुँदैछ भनेर यसरी अर्थ लगाउन सकिन्छ। नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच 6 बुँदे सहमति पत्र सार्वजनिक भयो। त्यसमा डाक्टर बाबुराम भट्टराई पनि सामेल हुनुहुन्थ्यो, तर उहाँ त्यहाँबाट विस्थापित हुनुभयो। त एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने अनि त्यो कम्युनिस्ट पार्टी निर्माणसँगै समग्रमा राजपाटमा भागबण्डाको कुरा भइरहेको छ। हाम्रो पूर्वतिर एउटा उखान छ, अभागीलाई अलिक खाने बेलामा रिस उठ्छ भनेर भन्छ। गोपाल किराँतीलाई चाहिँ पछिल्लो समयमा नेपालका वामपन्थी भनिने एमाले र माओवादीहरू भागबण्डामा लागिरहेछ। राष्ट्रपतिदेखि तल मुख्यमन्त्रीसम्म, मन्त्रीदेखि अनेक सब भागबण्डा धमाधम भइरहेछ। पूर्वेली उखानलाई मैले जोडेँ, हामी दुवै पूर्वतिरका भएका हुनाले त गोपाल किराँतीलाई चाहिँ अलि रिस उठेको छ। त्यो अभागीलाई अलि खाने बेला रिस उठ्छ भनेर चाहिँ हाम्रा पुर्खाहरू, मेरो बुवामा पनि त्यसै भन्नुहुन्थ्यो। समग्रमा आज म उहाँसँग यही पार्टी एकता, सरकार निर्माण, नेपालमा वामपन्थ तागतको कुनै न कुनै रूपमा अलि सशक्त उपस्थितिलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै अब विषयमा प्रवेश गरेँ है। अभागीलाई खाने बेलामा रिस उठ्छ अरे क्या? पूर्वतिर भनिन्छ तपाईँ सोलुको मानिस, म ओखलढुङ्गाको। अब भागबण्डा गरिरहेछन् नेताहरू। तपाईँले सबभन्दा नजिक जस्तो देखिनुहुन्थ्यो तपाईँ पुष्पकमल दाहाल प्रचण्डजीको, यही बेला चाहिँ तपाईँलाई झ्वाक चल्यो। अब हेर्नुहोस् त यत्रो के भयो राजनीतिमा त राजपाटको त्यो तृष्णाले कतै न कतै छुन्छ, के गर्न खोज्या ल बताउनुहोस् त।
अब विचार र राजनीतिको हिसाबले प्रचण्ड कमरेडसँग नजिक रहँदै आइयो। जब यो एकता संयोजन समिति एमालेसित एकता, जसलाई मैले विलय भनेको छु यसअगाडि तपाईँसँगकै टेलिभिजनमा त्यसको आवश्यक चाहिँ व्याख्या पनि गरिएको छ, मा चाहिँ सहमति हुन सकेन, यसमा सङ्घर्ष हुन पुग्यो। अब यो अभागीलाई खाने बेलाको रिस एक अर्थमा सही हो, तर म के स्पष्ट गर्न चाहन्छु तपाईँको सगरमाथा टेलिभिजनबाट मेरो राजनैतिक जीवन र यो अन्तर्वार्ता जीवनकै पहिलो पटक भने गोपाल किराँतीले आफ्नो लागि राजनीति गरिरहेको छैन। आफ्नो लागि सोच्ने हो भने 2041 सालमा यो ब्रिटिस आर्मी भइसक्थ्यो।
त्यो अवसर थियो।
म 40 सालमा पोखरा पुगेको थिएँ र गेट पास भन्ने एउटा त्यहाँ परिपाटी छ र त्यो गेट पास मैले प्राप्त गरेको थिएँ। अर्को साल स्वत म अहिले पेन्सनमा आइसकेको हुन्थेँ।
ए त्यो पनि तपाईँको जीवनको पाटो रहेछ।
हो, किनभने त्यो यो चाहिँ नि अब जुन समुदायमा म जन्मेर हुर्केँ त्यसको त त्यो परम्परा भयो।
ए
त भइसकेपछि मेरो
सोलुका राई, रुम्जाटारका गुरुङ अथवा भनिने मतवाली जात भनौँ न।
हजुर, अब भइसकेपछि मेरो घर हुन्थ्यो सोलुको काठमाडौँमै हुन्थ्यो होला र गाडी हुन्थ्यो र दुई पटक म मन्त्री भएँ, तैपनि मैले लुटपाटको व्यवस्था गरिनँ। आफ्नो लागि राजनीति गरेको भए लुटपाट गरिहालिन्थ्यो। त सर्वहारा वर्ग, कम्युनिस्ट हुनुको नाताले सर्वहारा वर्ग र यो देशको नागरिक र कार्यकर्ता हुनुको नाताले हाम्रो देश र नेपाली जनता को निम्ति मैले राजनीति गरिरहेको छु र यो एमालेसितको माओवादी केन्द्रको एकता प्रक्रियाले नेपाली क्रान्ति र देश र जनतालाई सङ्कटमा धकेल्दैछ। तपाईसँगै म फेरि दोहोर्न स्मरण गर्न चाहन्छु, यस अगाडिको अन्तर्वार्तामा भनिएको थियो कि खड्ग ओली शासनले देश विखण्डन गर्छ। त्यसो हुनाले अभागीलाई खाने बेलामा रिस, खानै मात्रैको खानको निम्ति, लुट्नको निम्ति राजनीति गर्नेहरूका लागि त हो, तर गोपाल किराँतीको लागि होइन।
तपाईँले वास्तवमा एकदम मर्मबाटै भित्रैदेखि भन्नुभएको होला, तर नेपाली जनता कस्तो अवस्थामा प्रवेश गरेका छन् भने कुनै पनि राजनीतिक मानिसले यो म जनताका लागि देशका लागि गर्दैछु भन्दा जोकरले बोलेको जस्तो मानिसलाई आभास हुन्छ के। नेपाली समाजमा केही स्थापित हास्य व्यङ्ग्य विधाका महारथीहरू छन्, उनीहरूले हँसाएको भन्दा बढ्ता हँसायो है यसले भन्ने त्यसरी बुझ्छन् कि। त्यो पत्याउँदै पत्याउँदैन, के गर्ने ल बताउनुहोस् त। तपाईँले भन्नुभएको होला, अन्तभित्रैदेखि भन्नुभएको होला, तर नपत्याउने अवस्थामा नेपालको राजनीतिक वृत्तका मानिसहरू उप नेपाली जनले त्यसरी सोच्न थाले।
यो राजनीति भनेको घिनलाग्दो खेल हो भन्ने उखान चाहिँ पञ्चायती व्यवस्थाको अन्ततिर थियो। पछि बुझ्दाखेरि त्यो वीरेन्द्र के अरे चाहिँ यो दिपेन्द्र शैलीको चाहिँ अभिव्यक्ति भन्ने पनि रहेछ, तर अहिले देशमा त्यो स्थिति छैन। त त्यसो गर्दा राजनीतिक कर्मीहरूले नै यसलाई चाहिँ के भने त्यस्तो घृणित बनाएका छन् भने अब धेरै वर्ष अगाडि पढियो एउटा निबन्धमा, पाठ्यपुस्तकको निबन्धमा कि जतिसुकै कालो बादलमा पनि सानो चाँदीको घेरा हुन्छ र समाजमा आदर्शहरू हुन्छन्। अब हामी नै नेपाली समाजमा चाहिएको आदर्श नहुन सक्छौँ, तर त्यसको एउटा अनुयायी त हुन सक्छौँ। त भइसकेपछि व्यवहारले सिद्ध गर्छ कसले लुट्नको निम्ति राजनीति गरिराखेको छ र कसले देश र जनताको लागि गरिराखेको छ, त्यो त मर्ने बेलासम्म मा प्रमाणित गर्ने हुन्छ र मरिसकेपछि त्यसको मूल्याङ्कन हुन्छ। मलाई पुरै विश्वास छ गोपाल किराँतीले सर्वहारा वर्ग अनि देश र जनताको नाममा जीवनको राजीनामा लेखेर हिँडेको हो, राजनीति गरेको हो भन्ने तथ्य चाहिँ म मरिसकेपछि पुष्टि हुनेछ।
हिजोका दिनमा पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले एउटा आदर्श पुरुषको रूपमा अर्थात् तपाईँले विश्वास गर्नुभयो नि, अब यति चाँडो वितृष्णा तपाईँको कुनै त्यस्तो आदर्श पुरुष आदर्श पात्र कोही अर्को ठम्याउनु भयो कि अथवा अब म आफै प्रयास गर्छु भन्ने हो कि के बताउनुहोस् त?
अब सामन्ती राजतन्त्र एउटा खम्बा थियो, अङ्ग्रेजीमा भन्दा टावर। त्यो सामन्ती राजतन्त्र को खम्बा ढाल्नको निम्ति एउटा चाहिँ लोकतान्त्रिक, सके त सर्वहारावादी नभए पनि लोकतन्त्रवादी गणतन्त्रवादी खम्बा चाहिन्थ्यो, टावर चाहिन्थ्यो, राजतन्त्र ढालियो। त्यसपछि प्रचण्ड वैज्ञानिक समाजवादी क्रान्तिको टावर बन्नुहुन्छ, बनाउनु पर्छ भनेर लागिराखेको बेला माओवादै छोड्ने, पहिचानको मुद्दै छोड्ने अवस्थामा पुगिसकेपछि उहाँ आदर्श जो हुनुहुन्थ्यो त्यो भत्किएको स्थिति छ र अब निर्माण कसरी हुन्छ, के निर्माण हुन्छ, त्यो चाहिँ टुङ्गोमा म पुगिसकेको छैन।
तपाईँले बडा ठिक भन्नुभयो, टावर राज संस्था कि काहीँ न काहीँ थियो, अनि त्यो ठाउँ जुन भ्याकुम भयो नि त्यसलाई हटाइसकेपछि त्यो ठाउँ चाहिँ कसले ग्रहण गर्यो भन्ने तपाईँको बुझाइ चाहिँ यो पनि सुनौ त।
अब व्यक्तिगत रूपमा कोही त्यस्तो देखिएका छैनन् फलाना नै हो भन्ने। अब विचार एउटा प्रवृत्ति आएको छ। सामन्ती राजतन्त्र त हामीले ढाल्यौँ, त्यसमा राष्ट्रिय पुँजीवादको स्थापनाको जरुरी थियो, जसको अब नेतृत्व चाहिँ वैज्ञानिक समाजवादी विचारले गर्नु पर्दथ्यो, तर दलाल तथा नोकरशाही पुँजीपति वर्गको नेतृत्वमा गएको छ।
अनि यो विकास भएको यसो घटनाक्रम हेर्दा नि जुन ढङ्गले नेपालको राजनीतिमा जस्ता तत्त्वहरू जो हाबी भएका छन्, हिजोका दिनमा तपाईँहरू भन्नुहुन्थ्यो कसैलाई प्रतीकको रूपमा देखाएर अथवा विचारका पक्षपातीहरूलाई यिनीहरू सामन्तहरू, सामन्तका प्रतीक भनेर भन्नुहुन्थ्यो।
अब अहिलेको यसो अवस्था हेर्दाखेरि काहीँ न काहीँ त्यो मध्यम वर्ग र न्यून मध्यम वर्गको पकडमा नेपालको राजपाट हिजोका अवस्थासम्म सामान्य तपाईँले बुझेकै जानेकै मानिसहरू उनीहरूले पकड जमाएका छन्, कब्जा जमाएका छन्। तर हिजोको अवस्थाभन्दा नेपालको राजनीतिमा म एकदम भित्रदेखि मुटुबाट प्रश्न गर्ने मानिस हुँ कि म अरू जस्तो भन्दा पनि अलिक फरक विचार राख्छु म। त तपाईँको कस्तो देखियो भने त्यो न्यून मध्यम वर्ग र मध्यम वर्गले जुन राजपाट अहिलेमा कब्जा जमाएको छ, हिजोको अवस्थाभन्दा नेपालको अस्मिताका बारेमा बढ्ता प्रश्न अहिले उठेको छ। सीमा अतिक्रमणको कुरा मात्रै होइन कि तमाम विषयहरू छताछुल्ल छ। भ्रष्टाचारको रेट हिजोको भन्दा असाध्यै बढेर गएको छ र यति पथभ्रष्ट नेपाली समाज भएको अब मेरो जीवन म लगभग 50 वर्षको हाराहारीमा पुगेँ, मैले अनुभव नगरेको यो देखिया छ। मध्यम वर्ग न्यून मध्यम वर्ग तुलनात्मक त्यो त्यस्ता सामन्तहरूभन्दा अलिकति राम्रा हुन्छन् भन्ने जुन विचार विश्वास गरिन्थ्यो त्योभन्दा त झन् एकदम पथभ्रष्ट देखियो नि त। यसलाई के भन्ने ल बताउनुहोस् त।
अब पहिलो कुरा चाहिँ हामीले क्रान्ति गऱ्यौँ, त्यसले आफ्नो लक्ष्य हासिल गर्न सकिएन, घोषित लक्ष्य हासिल गर्न सकेन। अब हामीले भनेको, कम्युनिस्टहरूले भनेको जनयुद्धको क्रान्ति के थियो भने सामन्त पुरानो सत्ताको सम्पूर्ण रूपले ध्वंस र नयाँ सत्ता निर्माणको प्रारम्भ र सामन्त र दलालहरूको हातबाट सम्पूर्ण राज्य सत्ता जनवर्गमा हस्तान्तरण हामीले भनेका थियौँ। त्यसो गर्न हामीले सकेनौँ। नसक्नुको परिणाम अहिले यो सङ्क्रमण छ। सङ्क्रमणमा चाहिँ भ्रष्टीकरण चाहिँ हामी भोगिराखेका छौँ। त तपाईँलाई के भनौँ भने
अझै सङ्क्रमण, गणतन्त्र आएकै नेपालमा 12 वर्ष भइसक्यो, 62-63मा तपाईँहरू सफल हुनुभयो, 74 साल भइसक्यो,
यो मार्क्सवादी दृष्टिकोणले हेर्ने हो भने त जहिले पनि सङ्क्रमण हुन्छ, जहिले पनि अस्थायी अन्तरिम व्यवस्था हुन्छ, साम्यवादमा चाहिँ स्थायी व्यवस्था चाहिँ हुन्छ। त्यहाँ नपुगेको हुनाले मार्क्सवादी नै नहुँदा पनि संविधान बल्ल बल्ल बन्यो बाङ्गो टिङ्गो, र त्यो भर्खर कार्यान्वयन हुँदैछ। एउटा तहको त्यो राष्ट्रिय सभाको चुनाव अझै बाँकी छ र यो भित्र नै हामी छौँ र त्यसलाई अन्त्य गर्ने भन्ने प्रयत्न छ। अब जित्नेहरूले अन्त्य कसरी गर्छन् त्यो हेर्न बाँकी छ। हाम्रो सहयोग हुन्छ, हामी त सडकमा छौँ। त भइसकेपछि यदि पुरानो सत्ताको सम्पूर्ण रूपले ध्वंस, नयाँ निर्माण अनि जनवर्गको हातमा सम्पूर्ण राज्य सत्ता हस्तान्तरण भइदिएको भए देशभक्तिको प्रश्नमा, सिमानाको प्रश्नमा 65 सालमा जब म संस्कृति मन्त्री थिएँ, हाम्रै मन्त्रालयको योजना पहल कदमीमा पशुपतिमा रहेको भारतीय पुजारी भट्टलाई हटाएर नेपाली ब्राह्मण भट्ट नियुक्त गरियो र त्यो चाहिँ नेपालमा भारतीय विस्तारवादको सांस्कृतिक अखडा पशुपतिमा रहेछ, त्यसलाई भत्काउन खोजिएको थियो। तर हामी हट्यौँ। हटिसकेपछि माधव नेपाल एमालेको प्रधानमन्त्री हुनुभयो, मिनेन्द्र रिजाल काङ्ग्रेसको नेता संस्कृति मन्त्री हुनुभयो। उहाँले फेरि खोजेर भारतीयलाई नै ल्याएर राखिदिनु भयो। मैले त हटाएको,
फेरिएको केही रहन्छ भनेपछि होइन, फेर्न नसकिने रहेछ आफ्नो बुताले भन्न खोजे
नसकिने भन्दा पनि त्यो सङ्घर्ष जारी छ। अर्को तपाईँलाई भनौँ, त्यसैमा कि नेपाली कङ्ग्रेस 50-60 जनाको दरले संविधान सभा भवनबाट त्यहाँ बस थियो, संविधान सभाको दैनिक बस चढेर पशुपतिमा धरना खस्न जानुहुन्थ्यो मेरो विरुद्ध
काङ्ग्रेसका।
काङ्ग्रेसका सभासदहरू। एमालेको स्थायी समितिले के निर्णय गर्यो पशुपतिको त्यो निर्णय सम्बन्धमा, कदम सम्बन्धमा अथवा परिवर्तन सम्बन्धमा भने यो निर्णय ठिक हो तर प्रक्रिया मिलेन भनेर एमालेको स्थायी समितिले निर्णय गर्यो। तर जब माधव नेपाल प्रधानमन्त्री हुनुभयो, प्रक्रिया बहुत मिलाउनु भयो, फेरि भारतीयले खोजेर ल्याएर राख्नुभयो। त यस्तो प्रकारको दलाल यो चाहिँ नि के भनेदेखि राष्ट्रिय आत्मसमर्पणवादी तत्त्वहरू अगाडि छन्, तिनलाई गलहत्याउनु पर्नेमा नेपाली जनताले झन् सिरिपेच पहिराइदिन्छन्। अनि जनताले चाहेको तपाईँले चाहेको, हामीले चाहेको जस्तो शान्ति, सुव्यवस्था, स्वतन्त्रता कसरी हुन सक्छ? अर्को तेस्रो चाहिँ के हो, के हुन सक्छ जीवरामजी भने यस्ता घटनाहरू हिजो पनि थिए, तर सञ्चारको उपलब्धता थिएन, त्यसो हुनाले हामी थाहा पाउँदैन थियौँ। अहिले सञ्चार जगत व्यापक भयो, टेलिभिजन, रेडियो र चाहिँ विभिन्न अनलाइन पत्रिकाहरू, त्यसमाथि यो सामाजिक सञ्जाल, सबै संवाददाता हुन सकिने, आफै आफै सम्पादक, प्रधान सम्पादक, प्रकाशक हुन सकिने लेखक व्यवस्था चाहिँ भइसकेपछि समाजमा भएका, देशमा भएका सबै घटनाहरू नजिक हुन थालिसकेपछि पहिलाभन्दा त धेर पो भइरहेछ क्या घटनाहरू भन्ने हुन पुगेको हुन सक्छ। यी तीन कारणले हामी विक्षिप्त अवस्थामा छौँ, तर सधैँ यस्तो हुँदैन। देशको पक्षमा, जनताको पक्षमा दृढतापूर्वक उभिरहने हो भने, एउटा हिन्दी फिल्म छ लगे रहो मुन्ना भाइ, त्यो मुन्ना भाइको तरिकाले लागिराख्ने हो भने हामीले चाहेको बिन्दुमा हामी पुग्छौँ, एकदम एकदम।
सफलता चुम्न सकिन्छ। अब नेपाली जनताले चाहिँ तत्काल के गर्नुपर्ने बताउनु त? जनताले मत पनि दियो, यत्रा बलिदान पनि गरे, जनतालाई हातमा लाग्यो सुन्ने। विगतकै उदाहरण दिने हो भने काहीँ न काहीँ केही गर्न सक्ने मानिसलाई, अर्थात् त्यो क्षमता भएको मानिसलाई, त्यो पृथ्वीनारायण शाह भन्ने मानिसले 19-20 वर्षबाट प्रारम्भ गरेको अभियान उनी 50-51 भन्दा बाँचेनन्। त्यस बेला त उलट पुलटै गरेको रहेछ। पृथ्वीनारायण शाहले केही कुरा गर्दा राजा महेन्द्र गए, हुन त तपाईँहरू दुत्कार्नुहुन्छ, बडा घृणाका शब्द प्रयोग गर्नुहुन्छ राजा महेन्द्र उप। उनले गरेको जम्मा 9-10 वर्ष, 17 सालदेखि 28 सालसम्म उनको क्रियाशील। त्यही बेलामा धेरै खाले तपाईँहरूले भन्नुहुन्छ नि क्रान्तिकारी भूमि सुधार भन्नुहुन्छ, नेपाललाई युएनमा अर्थात् संसारमा एउटा स्वतन्त्र राष्ट्रको रूपमा काहीँ न काहीँ उभ्याउने प्रयत्नदेखि लिएर धेरै चिजहरू त्यस बेला केही फाउन्डेसनहरू, राजमार्गहरूको यस्ता कुराहरू भएको रहेछ। गर्दाखेरि नेपालको भलै यसमा तपाईँ दुत्कार्नुहोला, तर नेपालमै पनि यस्तो उदाहरण रहेछ। 12 वर्ष गणतन्त्र आएको भइसक्यो, पुरानो संरचनाको कुरा गर्नुहुन्छ, फेरि उस्तै मान्छे उस्तै अनुहार, अर्थात् उही तौर तरिका त्योभन्दा झन् बिग्रेको छ। अब जनताले चाहिँ के गर्नुपर्ने बताउनुहोस् त?
जनताले मतदान गरिसकेको स्थितिमा अहिले जनताको तर्फबाट यो भूमिका भनिहाल्न त मिलेन। जनप्रतिनिधिहरू निर्वाचित भएका छन्, तिनलाई सही काम गर भनेर खबरदारी गर्ने र सही गरिराखेका छन् कि छैनन् भनेर त्यसको पर्यवेक्षण गर्ने, गलत गर्न थाल्यो भनेदेखि फेरि चाहिँ नि त्यो प्रश्न उठाउने नै यति बेला हुन्छ। अब यो
असङ्गठित जनताले कसरी गर्छ त्यो?
विभिन्न तहमा सङ्गठित मानिसहरू छन्, कोही एउटा पक्षमा, कोही एउटा विपक्षमा। यो लोकतन्त्र बहुदल जसलाई भनिन्छ त्यसको विशेषता अनुसार, जस्तो यो तपाईँले जनप्रतिनिधि र त्यसको भूमिका अनि जनता र त्यसको भूमिका सम्बन्धमा प्रश्न सोध्दै हुनुहुन्छ। हामी कम्युनिस्ट भाषामा भन्यो भने प्रत्यक्ष जनवाद हामी चाहन्छौँ, चाहने हौँ। अङ्ग्रेजीमा त्यो डाइरेक्ट डेमोक्रेसी भनिएला, अर्को शब्द प्रत्यक्ष लोकतन्त्र हामी चाहन्छौँ। त्यो भनेको चाहिँ अर्को भाषामा सर्वहारा जनवाद भनिन्छ, जसको अहिले सम्भावना छैन। त्यो सर्वहारा जनवाद अथवा प्रत्यक्ष लोकतन्त्र भनेको चाहिँ जनताले प्रतिनिधि चुन्ने यो ठिक हो, तर निर्णय जनताले गर्नुपर्छ। जनताले निर्णय गर्ने, प्रतिनिधिले कार्यान्वयन गर्ने, यो हुनुपर्छ।
उसले कसरी निर्णय गर्न सक्छ त्यो?
जस्तो चुनावमा घोषणापत्रहरू हामी वितरण गर्छौँ वा प्राप्त गर्छौँ, त्यो घोषणापत्रलाई मतदान गर्नुपर्छ जनताले। त त्यसो गर्दाखेरि जनताले प्रतिनिधि, जनताले निर्णय गर्ने, जनताद्वारा निर्वाचित प्रतिनिधिले त्यो निर्णय कार्यान्वयन गर्ने हुनुपर्छ। तर घोषणापत्र हेरेर मतदान गर्ने बिरलै मतदाताहरू हामी छौँ नेपालमा, प्रशिक्षण पुगेको छैन। तपाईँलाई के एउटा अनुभव सुनाऊ मन्त्री हुँदाको भने, बहुत टाढो जिल्लाको एकजना कमरेड आउनुभयो, मेरै पार्टीको कमरेड। उहाँले बाटो खर्च माग्नुभयो, धेरै टाढा पुग्ने पर्ने हुनाले 20,000 रुपियाँ त चाहिने भयो स्वाभाविक, त्यहाँ 20,000, पश्चिम एकदम दुर्गम पश्चिम जिल्लाको कमरेड। मैले भने 20,000 त होइन 2,000 दिन सक्छु कमरेड भने।
कि त्यो बेला मन्त्रीको तलबै महिनाको 25,000 थियो 65 सालमा। भनिसकेपछि उहाँले मलाई अब आक्रोश व्यक्त गर्नुभयो अथवा गाली गर्नुभयो, मन्त्री हुने 20,000 बाटो खर्च दिन सक्दिनँ भन्नुभयो।
त्यो मानसिकता कार्यकर्ताको समग्रमा छ।
मलाई दुःख लाग्यो। उहाँको तहबाट त एकदम सही हो, तर फेरि मेरो तहबाट पनि अर्को अप्ठ्यारो त थियो। त भइसकेपछि मैले चाहिँ नि एकछिन सोचेर उहाँलाई भने, गोपाल किराँती कमिसन खानै नसक्ने हरामी मान्छे होइन, यो गजबले कमिसन खान सक्छ, क्षमता राख्छ, भ्रष्टाचार गर्नै नसक्ने मान्छे होइन, गजबले भ्रष्टाचार गर्न सक्छ। तर म किन गर्दिनँ भन्दाखेरि गर्नु हुँदैन भनेर भ्रष्टाचार गर्दिनँ, खानु हुँदैन भनेर कमिसन खान्न। मसँग पैतृक सम्पत्ति छैन, नभए चाहिँ कहाँबाट ल्याएर दिने तपाईँ? उहाँ रिसाएर जानु पर्ने भइहाल्यो। थुप्रै यस्ता उदाहरणहरू। त्यसो हुनाले जनता औपचारिक रूपमा त इतिहासको निर्माता जनता, जसले प्रतिनिधि निर्वाचित गरिदिए तिनले अब भोलि सरकार बनाउँछन्, के के काम गर्छन्, इतिहासको चाहिँ नि अब निर्माणको चाहिँ नि अब जिम्मा उनलाई छ। तर हामी कहाँ छौँ त भन्दाखेरि चाहिँ चुनावको बेला छातीमा सूर्य चिन्ह लगाएको टी सर्ट लगायो, अन्त्य खसीको टाउको देखायो, भाँडाभरि उसिनिराखेको छ, काङ्ग्रेसको पनि त्यही, एका दुई हँसिया हतौडा गोलाकारभित्र पनि त्यही देखियो, रक्सी खाएर टन्नै चाहिँ चुनावको चाहिँ छाप चाहिँ घाम रुख चाहिँ छातीमा टाँसेको छ, ढाड
राजनीति त्यहाँ प्रवेश गरेको छ हाम्रो लोकतान्त्रिक गणतन्त्र
लम्पसार परेर सडकमा सुत्या छ, इतिहासको निर्माता जनता। त्यसो हुनाले चाहिँ नै यो हामी भन्छौँ प्रतिक्रियावादी खराब तत्त्वहरू, जनविरोधी देशका लुटेराहरूले मौका पाइराखेका छन्। सधैँ यस्तो हुँदैन। तपाईँलाई म यसकारण भन्छु, गणतन्त्र खोज्नको निम्ति पञ्चायतकालमा कति गाह्रो थियो। गणतन्त्र घोषणा हुनुभन्दा पहिलो दिनसम्म पनि मेरो दिमागमा के चाहिँ अब घुमिराखेको हुन्थ्यो भने बाफरे गणतन्त्र नेपाल कस्तो हुन्छ, ठुलो रहर थियो। चाहे जस्तो त भएन, त्यसकारण फेरि राजतन्त्र चाहियो भन्न त मिलेन, हामी अगाडि बढ्नुपर्छ र सर्वहारा जनवाद हासिल गर्न सकिएन। र तपाईँले यो भनौँ, सर्वहारा जनवाद अर्थात् श्रमिक वर्गको स्वामित्वमा राष्ट्रिय पुँजी निर्माण सुनिश्चित भएको राज्य व्यवस्था नहुन्जेल यस्तै हुन्छ। भारतमा त्यस्तै छ, अरू अरू त्यस्तै छ। अब हाम्रो देशमा त्यसैको हामी नकल गरिराखेका छौँ।
गन्जागोल चलिरहने भयो है। अब म अलिकति विषयलाई अलिक अन्यत्र मोडौँ है। पार्टी एकता एकीकरण, नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच भागबण्डाका कुरा, नेताको व्यवस्थापनका कुरा, यही कुरा चलिरहेछ निरन्तर। पार्टी एकता संयोजन समितिको पनि बैठक बस्दैछ। ऊ हिजै पनि प्रचण्ड र केपी ओली बीच कुराकानी अगाडि बढ्दैछ अरे, कतिपय कुरा मिल्या छैन भनेर भनिन्छ। अब बताउनुहोस् त, नेपाली जनताले वामपन्थीहरू जसले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर भनेको छ, त्यसलाई मत जाहेर गर्यो, अर्थात् बहुमत दुईटालाई मिलाएर बहुमत दियो। तपाईँ चाहिँ काहीँ न काहीँ यसमा शङ्का के गरिरहनु भएको छ भने यो विलय हो, एमालेकरण हो, यो कुनै माओवादको त्यो जिनिस काहीँ बाँच्नेवाला छैन भनेर भनिरहनु भएको छ। एमाले र माओवादी केन्द्रका जिम्मेवार मानिसहरू के भनिरहेछन् भने बाह्य तागत हाम्रो एकता हुनबाट भाँड्नका लागि खेल्दैछ है भनेर भन्छ। अब कथा कथा तपाईँतिर पनि यसो सोझ्याउने हिसाब किताब जस्तो पनि दिएको एक, दुई, प्रचण्ड अलि माहिर खेलाडी भन्छन् क्या। प्रचण्ड पार्टी त कमजोर हुँदैछ, तर कमजोर हुँदा हुँदै पनि स्थानीय तहसम्म काङ्ग्रेसलाई प्रयोग गरेर काहीँ न काहीँ आफ्नो पार्टीको अस्तित्व बचाए, अहिले एमालेलाई प्रयोग गरेर बचाए। कतै प्रचण्डले नै हराएर तपाईँले चाहिँ यो अलिकति विद्रोहात्मक भावना त व्यक्त गरिरहनु भएको छैन भन्ने यो दुईटा खाले आशंकाको प्रश्न मैले तपाईँलाई तेर्स्याएँ, जवाफ दिनुहोस् त यसको।
अब मोहन वैद्य, नेत्र विक्रम चन्द र बाबुराम भट्टराईले जुन स्तरमा प्रचण्डको छाला काट्नुभयो, म त्यसो गर्न चाहन्न। किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणसम्म प्रचण्डको भूमिकालाई म ऐतिहासिक महत्त्वको ठान्दछु र त्यसको भारी सम्मान गर्छु। त्यसपछिको हकमा भन्ने मिलेन भनेर सङ्घर्ष गरिराखिएको छ। अब वैद्य, बाबुराम र नेत्र विक्रम चन्दको तहमा नभए पनि फेरि मैले छाला काट्ने काम त गरिराखेकै छु।
त्यसकारण उहाँले अराएको भन्ने होइन, त्यो चाहिँ नि आशंका हो, यथार्थ होइन भनेर म प्रश्न गर्छु। अर्को यो भागबण्डाको जो पृष्ठभूमिमा तपाईँले बताउनुभयो, अहिले प्रधानमन्त्री, अध्यक्ष अनि एउटा व्यक्ति कि दुईटा व्यक्ति, यसमा चाहिँ नि तपाईँको यो सङ्घर्ष छ वा झगडा छ। अब त्यो मन्त्रीमा सर्छ, राजनीतिक नियुक्तिमा सर्छ, गाडी घोडा चाहिँ नि घरमा सर्छ, अनि त्यो एकता उहाँहरूले गर्ने नै हुँदाखेरि त तल चाहिँ नि केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समितिसम्म यो सर्दै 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 जान्छ। र जिल्ला समितिसम्म पुग्दाखेरि हाम्रो विश्लेषण के हो भने हामीले नेकपा माओवादी केन्द्रमा आठौँ महाधिवेशन समूह बनाएका छौँ, विचार समूह। त्यसले चाहिँ आठौँ महाधिवेशन गरेर यी प्रश्नहरूको समाधान गरियोस्, एमालेसित गठबन्धन कायम राखे भयो, एकता बेकारमा किन गर्नुहुन्छ?
एकता गर्नु हुँदैन भन्ने तपाईँको भनाइ किन हुँदैन भने?
यो एकता चाहिँ विलय हुन पुग्यो, विलय हुन पुग्छ। जस्तो के भने माओवादको सिद्धान्त र पहिचानको मुद्दा एमाले कुनै हालतमा स्वीकार गर्दैन। त जसरी पनि एकता भनेपछि त प्रचण्ड समूहले त्यो छोडेरै गर्ने हो एकता। त्यहाँनिर के हुन्छ भन्नु विलय हुन पुग्छ। विलय हुनाले चाहिँ त्यो एकताको लोकप्रिय शब्द छ, तर वस्तुतः त्यो विलय हुन पुग्छ। त्यसकारण हामी विरोध गर्छौँ र माओवादी केन्द्र सुदृढ गरौँ हामी भनिरहेका छौँ। होइन, सुदृढ गर्नुहुन्न र चाहिँ नि लगेर चाहिँ नि त्यो घानमा हाल्ने काम चाहिँ अब औपचारिक निर्णय गर्नुहुन्छ भने तपाईँ माओवादी केन्द्र विघटन भन्नुपर्छ तपाईँले भन्नुहुन्छ, त्यो बेला हामी पुनर्गठन गर्छौँ भनेर हामी तयारी गरेर हिँडिराखेका वा बसिराखेका छौँ। यो 124औँ महाधिवेशनमा त्यो समूह, महाधिवेशन समूह हामीले निर्माण गऱ्यौँ। त भइसकेपछि अब हामी के ठान्छौँ भने जिल्ला समितिसम्म उहाँहरूको त्यो तथाकथित एकता एमालेकरणको त्यो विलयको प्रक्रिया पुरा हुँदाखेरि हाम्रो आठौँ महाधिवेशन समूहको 75 जिल्ला समिति बन्छ।
अर्थात् नेकपा एमालेसँग उहाँहरूको पार्टी एकता प्रचण्डजीहरूले गर्नुभयो विलय, तपाईँको भाषामा जे गर्नु होला त्यसो भयो भने तपाईँको नेतृत्वमा अर्को नयाँ बन्नेवाला छ, अर्थात् पुनर्गठन तपाईँहरू गर्नुहुन्छ होइन? त्यो चाहिँ विगठन हुनेछ, पुनर्गठन भनेर तपाईँहरू अघि बढ्नुहुन्छ।
हामी पुनर्गठन गर्नेछौँ र हामीले त्यसो गर्नुपर्नेछ। अब दुई पार्टी व्यवस्था जो भन्दै हुनुहुन्छ, एउटा पुँजीवादी पार्टी, एउटा साम्यवादी पार्टीको चाहिँ जो चर्चा गर्दै हुनुहुन्छ, नेपालमा अहिले त्यो सम्भव हुँदैन। वर्गीय, जातीय, क्षेत्रीय तथा लैङ्गिक उत्पीडन छ नेपाली समाजमा। त्यसको उन्मुक्तिको केही झल्कोहरू त देखिएका छन्। राष्ट्रपति, प्रधानमन्त्री, के भने महिला जो लगायतको केही चाहिँ नि अङ्ग प्रमुखहरू महिला हुनुभयो, तर चाहिँ नि तपाईँको फेरि उन्मुक्ति त भइसकेको छैन। त्यसको उन्मुक्ति नभएसम्म अथवा त्यो चारवटा अन्तर्विरोधको अन्त्य नभएसम्म तपाईँको दुई पार्टी व्यवस्था नेपालमा हुँदैन।
दुई पार्टीबाट थेगिँदैन नेपालको राजनीति, अर्थात् त्यो अवस्थामा प्रवेश गर्न सक्दैन।
थेगिँदैन। अघि तपाईँले भन्नुभएको थियो अब विदेशी चलखेलहरू हुन्छन् यो यता बाँड्नको निम्ति,
त्यो निरन्तर भनिरहेछन् नेताहरूले, त्यो भनिरहेछन्।
त्यो पनि कतै भन्ने चाहिँ नि, त पनि कतै भन्ने जो चाहिँ प्रसङ्ग हो।
आक्षेप त लाउन सक्ने भयो नि त, यो पनि प्रश्न हो नि।
यो 74 साल असोज 16 गते दिउँसो प्रचण्ड कमरेडले यो खड्गोलीसँगको 7 बुँदे, भोलि त्यो चुनाव चिन्ह घाम चाहिँ हटाउनु भएछ र 6 बुँदे भयो, पेरिस डाँडामा प्रस्तुत गर्नुभयो।
7 बुँदे थियो ए चुनाव चिन्ह त्यो घामैमा सूर्यमै उहाँहरू तयार हुनुहुन्थ्यो सुरुमा।
7 बुँदे थियो पहिलो दिन चाहिँ, थियो 16 गते, त्यो हटाएपछि 17 गते त्यो घोषणा गर्दा 6 बुँदे भयो। त्यो पेरिस डाँडामै नै मैले यो विषय पहिलोचोटि सुनेको हुँ। अब मैले हेर्दा र अहिले सम्झँदा त्यहाँ कोही विदेशी थिएनन्। विदेशीहरूसितै सल्लाह गरेर प्रचण्डले प्रस्तुत गर्नु भनेर म जान्दिनँ। र प्रचण्डसँग जो मभन्दा उपल्लो नेताहरू हुनुहुन्छ उहाँहरूले सल्लाह गर्दा विदेशीसँग सल्लाह गरेर ल्याउनु भनेर म जान्दिनँ। र पहिलोचोटि प्रस्तुत गर्नुभयो, त्यहाँ मैले सबै स्वदेशी मात्रै देखेको छु र मेरा कमरेडहरू हुनुहुन्छ, विचारमा त असहमति भयो, म एक्लो त्यो दिनको विरोध, त्यसको चाहिँ यो मिलेन, यो विलय हो, त्यहाँ गइन्न भनेर चाहिँ विरोध गर्ने। त भइसकेपछि त्यसपछि कुनै विदेशी पूर्व पश्चिम उत्तर दक्षिण कसैलाई त्यो एकता मन परेको छैन र भाँड्न खोजेको रहेछ भने गोपाल किराँतीले त्यो विदेशीलाई सघाएको होइन, त्यो विदेशीले गोपाल किराँतीलाई सघाएको, म त धन्यवाद दिनु पर्यो, आएर कसैले भनेको त छैनन्, तैपनि त्यो गोपाल किराँतीलाई सघाएको। एउटा कार्यदिशा, यो विलयको कार्यदिशा प्रचण्डले ल्याउनु भयो, हुँदैन भनेर त विरोधको कार्यदिशा मैले समातेँ, भएको त्यति हो। त्यसकारण चाहिँ नि मेरो चाहिँ माओवाद र पहिचान हुनैपर्छ भन्ने चाहिँ मेरो अडान।
यो के चिजले प्रेरित गर्यो यो एकताको कुरा, पार्टी एकीकरणको कुरा र तपाईहरुको जुन खालको आफ्नो पहिचान, आइडेन्टिटी, जुन क्रान्तिकारी छवि थियो नि, यो स्खलनको रूप जुन रूपमा देखिएछ, यसलाई के तत्त्वले प्रेरित गर्यो र यो अवस्थामा माओवादी प्रवेश गर्दैछ, यसरी जाँदैछ?
तपाईँलाई अब यो तिन चारवटा कुरा छन्, म तपाईँलाई प्रस्तुत गरौँ।
कृपया।
अब पहिलो चाहिँ स्कुलिङ भन्ने एउटा अङ्ग्रेजी शब्द छ, नेपाली अब समाजमा राजनीतिमा पनि त्यो व्यापक छ।
प्रयोग हुन थाल्यो।
वैचारिक कार्य जसले एउटा सांस्कृतिक सोचको निर्माण गर्नुपर्दछ। त भइसकेपछि यो शान्ति सम्झौता यता वैचारिक स्कुलिङ माओवादीको भएन, हुनुपर्छ कमरेड भनेर कैयौँचोटि अब माग गरियो, झगडा गरियो, सङ्घर्ष गरियो, सुनवाई भएन, गर्ने भन्यो नगर्ने। त आजसम्म यो चाहिँ नि 10-12 वर्षमा प्रचण्ड कमरेडको नेतृत्वमा माओवादी पार्टीले, ए माओवादी, नेकपा माओवादी, अब अहिले माओवादी केन्द्र हुँदै आउँदाखेरि चाहिँ मार्क्सवादी स्कुलिङ गरेन। अहिले मलाई लाग्दैछ किन स्कुलिङ गराउनु भएन प्रचण्डले भन्दाखेरि यसो गर्नको लागि पो रहेछ क्या हो। आश्चर्यबाट दुःख महसुस हुन्छ पहिलो। दोस्रो, कार्यकर्ताको संस्थागत व्यवस्थापन गरिएन। अब मार्क्सवादी स्कुलिङ नगर्ने, कार्यकर्ताको व्यवस्थापन नगर्ने, सङ्कटमा पऱ्यो कार्यकर्ता। सङ्कटमा परिसकेपछि के भन्नु, उसले जे भेट्यो त्यही स्कुलिङ, त्यही माओवाद भइहाल्यो। तेस्रो, मौका पाउने नेताहरूले लुट्न थाले, माओवादीका नेताहरूले लुट्न थाले, लुटेर चाहिँ आफूलाई सम्भ्रान्त बनाउन थाले। जनयुद्धमा सबै माओवादीहरूको बराबरी सम्पत्ति थियो, त्यो भनेको सबैसँग एउटा झोला मात्रै थियो। प्रचण्ड कमरेडले आफ्नो झोला आफै बोक्नु पर्थ्यो, किनभने त्यहाँ फेरफारे कपडा हुन्थे, दाँत माझ्ने ओर्ने चाहिँ नि साबुनहरू हुन्थे, केही कागजपत्र हुन्थे। अनि भागदौडको घेरा तोड्ने बेलामा चाहिँ नि अब चाहिँ त्यो एक्लै हुनु पर्दाखेरि त त्यो फेरफारे त कसैले बोकेर लैदिन्थ्यो, वरपर हुन्थ्यो, त्यसकारण आफै बोक्नु पर्थ्यो त्यो झोला। हामी सबैको बराबरी सम्पत्ति थियो, तर शान्ति सम्झौता यता धेरै र थोरै कसरी हुनु पुग्यो? यसरी नेताहरूले लुटे, मेरो होइन भन्छन्, तर उनीहरूको समग्रता भित्र जे छ बाहिर त्यो आउँछ। हाम्रो भित्र दिशा छ, त्यस कारणले बाहिर दिशा आउँछ, भित्र पिसाब छ, त्यस कारणले पिसाब आउँछ। मानिसको शरीरभित्र दिशा पिसाब नहुने भने बाहिर आउँदैन। त्यो भित्र छ, त्यो कुहिन पड्किन मकिन चाहिँ सडिराखेको चाहिँ छ, जति होइन भने मान्छे थाहा पाउँछ नि त मान्छेले। यो तिनवटा परिस्थिति भए स्कुलिङ नहुने, कार्यकर्ता व्यवस्थापन नहुने, के भनेदेखि चाहिँ नि नेताहरूलाई चाहिँ लुट्ने, त्यो देखेर चाहिँ लुट्नु पर्यो। तेस्रो, चौथो के हो भने एमाले कम्युनिस्टै भनिराखेको छ। स्कुलिङ नभएपछि त एमाले चाहिँ कम्युनिस्ट हो कि माओवादी कम्युनिस्ट हो, कार्यकर्ताले छुट्याउन सक्ने कुरो भएन। यतातिर व्यवस्थापनको सङ्कट छ। एमालेको त घर, एमाले कार्यकर्ता त घर छ, गाडी छ, के खाउँ के लाउँको स्थिति छैन। अनि माओवादी कार्यकर्ता कम्युनिस्ट हुनु पर्ने त एमाले जस्तो हो नि त भन्ने पर्यो होला। यो परिस्थितिले चाहिँ नि यहाँ पुर्या विलयको तह विघटनको तहमा पुर्यायो। तर योजनाबद्ध प्रचण्डले गर्नुभएको हो कि के हो भन्ने प्रश्न भइराखेको छ। हिजो मलाई त्यस्तो लाग्दैन थियो। यो दुर्घटनाको जब डिलमा पुर्याउनु भयो, घोषणा मात्रै बाँकी छ, त्यस कारणले उहाँले यो तारतम्य पहिलो अन्तर्वार्ता मै तपाईँसँग यस अगाडिको भनेको थियो, वैद्यले त्यो बेला उठाउनु भएको प्रश्न सही थियो कि भनेर लाग्न थालेको छ। मैले भने प्रश्न त सही थियो, समाधान चाहिँ फेरि सही थिएन। किन भन्नु होला भने 2057 सालमा तत्कालीन नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनले संविधान सभा भनेको हो। त्यसलाई पारित गर्दाखेरि त वैद्य पनि हुनुहुन्थ्यो, बादल पनि हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो, नेत्र विक्रमजीहरू। त संविधान सभाबाट संविधान 57 पारित गर्ने, अनि पछि आएर चाहिँ यो संविधान सभाबाट संविधान बेठिक भन्ने त्यो उहाँहरूको गलत हो। त्यसो भए उहाँहरूले फुटाएर गएको बेठिक हो। संविधान सभाबाट संविधान त हुनु पर्यो नि त। संविधान सभाबाट संविधानको निर्णयमा 57 सालको निर्णयमा मोहन वैद्य, बादल, नेत्र विक्रम चन्द, मातृका यादव, मणि थापाभन्दा बाबुराम इमान्दार हुन्। 57को निर्णय त लागू गरेर मात्रै छोड्नुभयो नि त उहाँले। त्यसो हुनाले चाहिँ नेतृत्वले बेठिक गरेको छ र चाहिँ फेरि हामी ठिक गर्न सक्थ्यौँ, अझै पनि मलाई सक्छौँ भन्ने लाग्छ, तर उहाँले दाम्लो छुनाएर हिँडिराख्नु भएको छ।
करेक्सन तपाईँको शब्दमा भन्दा उहाँ सचिने सम्भावना कम छ
अब तपाईँको त्यो सम्भावना छैन। एउटा ठुलो घेराबन्दी, एउटा सांस्कृतिक चाहिँ के भनेदेखि परिवेशमा पुग्नु भएको छ। दलाल पुँजीवादीहरूको घेराबन्दीको सांस्कृतिक परिवेशमा प्रचण्ड पुग्नु भएको छ र अरू नेताहरू पनि। तपाईँलाई भनौँ, वाम गठबन्धन बन्यो, यद्यपि गठबन्धनमा मेरो आपत्ति छैन, काङ्ग्रेस, एमाले, माओवादी जोसँग गठबन्धन गर्दा उपयुक्त हुन्छ त्यसमा आपत्ति होइन,
चुनाव जित्नका लागि, ठिकै छ होइन?
त्यो चाहिँ अब स्वाभाविक र सामान्य कुरा भयो। वाम गठबन्धन बनाउनु भयो, समाजवादको ठुलो नारा दिनुभएको छ, त्यो नारा पनि ठिकै छ, तर त्यो समाजवाद चाहिँ समाजवाद हो कि होइन, अथवा श्रमिक वर्गको समाजवाद हो कि होइन, नेपाली देशको माया गर्ने नेपाली नागरिकहरू, देशभक्तहरूको समाजवाद हो कि होइन भनेर छुट्याउनको निम्ति अब लामो समय पर्खनु पर्दैन। खड्ग ओलीको प्रधानमन्त्रीत्वमा सरकार बन्छ, बनिसकेपछि त्यो सरकारले 75 साल जेठ 15 गते पहिलो बजेट प्रस्तुत गर्नुपर्छ। त्यो बजेट प्रस्तुत गर्दाखेरि के प्रस्तुत गर्नुहुन्छ? त्यो बजेट प्रस्तुत गर्दाखेरि यो वाम गठबन्धनको पहिलो सरकारले पहिलो बजेट प्रस्तुत गर्दाखेरि हिजो एमाले के भन्यो, झिलिमिली गर्न लागेको थियौँ, बहुमत पुगेन र सकिएन हजुर भनेर उम्कियो। अब माओवादीले पनि त्यसै गरियो, बेसरी रुक्माङ्गद कटुवालाई धुलो पारेर सारा नोकरशाही तन्त्र परिवर्तन गर्न खोजेका थियौँ, के गर्नु, बहुमतको सरकार भएन, अरूले छोडेर हिँडे अनि सकिएन हजुर भनेर हामीले पनि उम्कियौँ वा ढाँट्यौँ। तर यो वाम गठबन्धनलाई त बहुमतको खाँचो परेन, अब पर्याप्त बहुमत भएको हुनाले भटाभट समाजवाद गर्नुपर्छ त्यसले। त्यसरी भटाभट समाजवाद गर्नुपर्दा 75 साल जेठ 15 गते संविधान अनुसार त्यो वाम गठबन्धनको खड्ग ओली चाहिँ के भनेदेखि नेतृत्वको सरकारले प्रस्तुत गर्ने बजेटमा प्रचण्ड र खड्ग ओलीको बराबरी सम्पत्ति सबै नेपाली नागरिकको सम्पत्ति घोषणा गर्नुपर्छ। उहाँहरूको हाइफाई, उहाँहरूको सम्भ्रान्त तौर तरिका, ठुलो नेता, प्रधानमन्त्री, विद्रोहको नेता भनेर अलि सुरक्षाको चुनौती छ, त्यसको व्यवस्थापन त गर्नुपर्छ, तर त्यति मात्रै हो। सुमार्गीको मुक्ति टावर के के भन्ने त्यो पनि म मान्दिनँ, त्यो आरोप हो प्रचण्डमाथि भन्ने नै म बुझ्छु। तर सर्वहारा वर्गको नेता भएपछि सादा जीवनको हुनुपर्नेमा अर्कै जीवनको प्रचण्ड र जो नेताहरू हुँदै हुनुहुन्छ उहाँहरूको बराबरको सम्पत्ति, उहाँहरूको बराबरको गाडी, उहाँहरूको बराबरको घर, उहाँहरूको बराबरको त्यो के भनेदेखि चाहिँ तामझाम स्रोत साधन चाहिँ नि हरेक नेपाली नागरिकलाई घोषणा गर्नुपर्छ, उपलब्ध गराउनुपर्छ। नभएदेखि चाहिँ उहाँहरूले भनेको समाजवाद फटाहा समाजवाद हो, त्यो समाजवाद हामी मान्दैनौँ भन्ने कुरा हुन्छ। पहिलो चाहिँ सक्नुहुन्छ, सक्नुहुन्न। दोस्रो चाहिँ के भनेदेखि चाहिँ यहीसँग जोडिएको वाम गठबन्धनको सरकारले प्रस्तुत गर्ने बजेट वा र नीति कार्यक्रमबाट के आउनुपर्छ भने श्रमिक वर्गको स्वामित्वमा राष्ट्रिय पुँजी निर्माणको नीति सुनिश्चित गर्नुपर्छ। त्यसको निम्ति के गर्नुपर्छ भन्नुहोला भनेदेखि चाहिँ विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क जस्ता वित्तीय साम्राज्यवादीहरूको चङ्गुलबाट नेपाली अर्थतन्त्रलाई मुक्त गर्नुपर्छ। त्यसको निम्ति के गर्नुपर्छ भन्नुहोला भने निजी अस्पताल, निजी स्कुल र निजी ब्याङ्कहरूलाई राष्ट्रियकरण गर्नुपर्छ। जबकि एमाले चाहिँ नि त्यो मेडिकल कलेजहरू चाहिँ चिकित्सा क्षेत्र शिक्षालाई चाहिँ निजीकरण गर्नेमा दौडिराखेको छ। काङ्ग्रेस चुप लागे जस्तो भए तापनि नेपाली कङ्ग्रेस समर्थक गोविन्द केसी, डाक्टर गोविन्द केसी भनेर हामी बुझ्छौँ, गोविन्द केसी त्यसो गर्न हुँदैन भनेर जीवन मरणको सङ्घर्ष गर्दै हुनुहुन्छ। काङ्ग्रेस र एमालेकै लडाइँ त्यहाँ हेरौँ र एमाले चाहिँ नि यो तिन कुरा गर्न सक्छ, सक्दैन। अनि त्यस पछाडि चाहिँ तपाईँको जेठ 15 को बजेट हेरेपछि समाजवाद खोज्ने नेपाली जनताले, त्यो तबकाले, त्यो वर्ग समुदायले माछा माछा भेगुता पाउँछ।
साँचो तस्बिर त्यसपछिको बाहिर आउँछ, ओभरग्राउन्ड हुन्छ होइन?
ल यो पहिचानको विषयमा काम नगरौँ हो, 5 वर्ष हामी सडकमै बसौँला, पहिचान पक्षधरहरू हामी धरे गरौँला, तर चाहिँ नि समाजवादको ठुलो नारा जो दिनुभएको छ नि, त्यस कारणले गर्दाखेरि खड्ग ओली त एमाले र चाहिँ के भनेदेखि यो प्रचण्ड समूहको एकता क्रान्तिकारी एकता होइन, यो खराब एकता हो।
तपाईँको ब्रह्मले भन्छ नि, ब्रह्मले चाहिँ के देख्छ?
एकदम।
यो चुनावको सम्मुखमा वाम गठबन्धन र पार्टी एकताको जुन नारा आयो, यसको पछाडिको बाध्यात्मक पक्ष आन्तरिक कतिपयले बाह्य भने या अरू के, यो भित्रैदेखि प्रचण्डले अब म सक्दिनँ भन्न फ्रस्ट्रेट भएर त्यो समर्पण गरे कि कसैले बाध्य पार्यो कि के को कारण हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यदि त्यस्तो बाध्यता हो भने हामी कार्यकर्तासँग सल्लाह गर्नुपर्थ्यो अध्यक्ष प्रचण्डले। अब यत्रो क्रान्ति गरेर आयौँ, परिवर्तन गरेर आयौँ, उपरी संरचनामै सही आधार त बाँकी छ, तर चाहिँ नि उपरी संरचना राजनीतिक क्षेत्रमै सही परिवर्तन गऱ्यौँ, किन चुनाव हारिँदैछ? हामीले समीक्षा गऱ्यौँ। साउन महिनामा चाहिँ केन्द्रीय सचिवालयको बैठक बसेर र अध्यक्ष प्रचण्डले प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यो प्रतिवेदन एकदम उपयुक्त थियो, त्यो राजनीतिक प्रतिवेदन हामीले पारित गऱ्यौँ, समर्थन गऱ्यौँ। त भइसकेपछि त्यो पर्खेर छलफल गर्नुपर्थ्यो। यो प्रदेश सभा र चाहिँ प्रतिनिधि सभाको चुनावमा माओवादी केन्द्र सानो पार्टी भएर नोक्सान हुँदैन थियो, म त
छवि, क्रान्तिकारी छवि कायम रहन्थ्यो भन्न खोजे, अलि अलग पहिचान हुन्थ्यो।
रहन्थ्यो। ठुलो पार्टी भइराख्न जरुरी थिएन। यदि प्रचण्ड कमरेडहरूको दिमागमा क्रान्तिकारिता भइदिएको भए, संसदवाद भएपछि ठुलो हुन खोज्नु परिहाल्यो। त भइसकेपछि चाहिँ अब यो 72 सालमा संविधान जारी भयो। अनि संविधान जारीपछि केन्द्रीय समितिले मुखपत्र चाहिँ अब प्रकाशित गर्ने निर्णय गर्यो, कार्यकारी जिम्मा मलाई दियो। अनि त्यहाँबाट मैले प्रस्ताव गरेँ कि वैज्ञानिक समाजवाद राखौँ। पहिला माओवाद थियो, त्यो माओवादीको मुखपत्रको नाम मैले पनि माओवाद व्यापक प्रचार भयो, काफी भयो, अब वैज्ञानिक समाजवाद राखौँ। संविधान लेखेको समाजवाद र चाहिँ हाम्रो समाजवाद के हो, फरक के हो, काङ्ग्रेसले भनेको समाजवाद र हामीले भनेको समाजवाद, एमाले भनेको समाजवाद र हामीले भनेको समाजवाद, हामीले भनेको समाजवाद वैज्ञानिक समाजवाद हो भनियो। अनि त्यसमा छलफल गरेर पारित पनि गरियो र 72 साल फागुन 1 गते वैज्ञानिक समाजवादको एक अङ्क छापियो। पछि एकता के के भनेर त्यो फेरि छाप्न पाइएन। त त्यहाँ प्रश्न मैले के लेखेको छु जीवरामजी मेरो लेखमा भने समाजवादी लोकतन्त्रको कार्यदिशाबारे यस्तै शीर्षक मैले राखेको छु। त्यहाँ के लेखेको छ भने यो संविधान कार्यान्वयन पछिको पहिलो चुनावमा माओवादी हार्छ। किनभनेदेखि माओवादीको विरुद्ध धेरै भ्रमहरू छन् र हामी विभाजित भएका छौँ। त्यसो हुनाले चाहिँ त्यो भ्रम चिर्न नसक्दा, त्यो विभाजनको चाहिँ क्षतिपूर्ति गर्न नसक्दा पहिलो चुनावमा हामी हार्छौँ। तर 5 वर्षपछि दोस्रो चुनाव आउँछ, त्यो दोस्रो चुनावमा हामी जित्छौँ। र कसरी जित्छौँ भने त्यो भ्रम हामीले साफ गरिसकेका हुन्छौँ मूलत, र विभाजनको क्षति पनि हामीले पूर्ति गरिसकेका हुन्छौँ। त्यसो हुनाले चाहिँ 5 वर्षपछिको दोस्रो चुनाव हामी जित्छौँ। यदि दोस्रो चुनावमा जित्न सकिएन भने तेस्रो चुनावमा हामी जित्छौँ 10 वर्षपछि। यो संविधान कार्यान्वयनको 10 वर्षपछि हामी जित्छौँ। त्यहाँ जितेर हामीले के गर्ने त भन्दाखेरि चाहिँ 2/3 ल्याइयो भने त समाजवादी संविधान घोषणा गरिदिने। यदि 2/3 ल्याउन नसके भने जित्ने भनेको कति जित्ने भन्दा बहुमतको सरकार। हामीले माओवादीले बहुमतको सरकार जित्यौँ भने हामी के गर्छौँ, हामीले के गर्ने त त्यो बेला भन्दाखेरि चाहिँ वैधानिक ढङ्गले समाजवाद कार्यान्वयन गर्ने कि प्रगतिशील ऐन कानुनहरू बनाउने, जतिसम्म संविधानले ठाउँ दिएको छ त्यो प्रगतिशील ऐन कानुनहरू बनाएर लागू गर्ने। त्यो बेला दलाल तथा नोकरशाही पुँजीपति वर्गले चाहिँ प्रतिरोध गर्छ, मान्दैन। नमानेको बेला वैधानिक राज्यको चाहिँ शक्तिको तर्फबाट त्यसलाई दमन गर्ने, एउटा क्रान्ति सम्पन्न गर्ने। अर्थात् बुझ्न सकिने भाषामा चाहिँ माओवादीको पूर्ण बहुमतको सरकारले रुक्माङ्गद कटुवालहरूलाई कारवाही गर्दा उम्कन नदिने। पूर्ण बहुमतको भए राष्ट्रपति पनि हुने भयो आफ्नै, सभामुख पनि हुने भयो आफ्नै, यसो गर्नुपर्छ र यस्तो प्रकारले अगाडि बढ्नुपर्छ भनेर मैले लेखेको थिएँ। त्यो लेख लेखिसकेपछि मैले प्रचण्ड कमरेडलाई देखाएँ, इन्चार्ज त उहाँ हुनुहुन्थ्यो त्यो मुखपत्र टोलीको, र ठिक छ भन्नुभयो। मैले यो चाहिँ सोधेँ, अब हाम्रो कार्यदिशा यस्तो होइन त कमरेड भन्दा एकदम हो। मैले किन लेखेँ भने एउटा त मैले बुझेर लेखेँ हेटौँडा महाधिवेशनको कार्यदिशा, संविधान बनेपछिको राजनीतिक परिस्थिति। अर्को चाहिँ नि प्रचण्ड कमरेडले यसरी लेख्दा बढी चाहिँ रडाएको हुन्छ, म सहायकले लेख्दा ठिक हुन्छ भनेर मैले लेखेँ। त्यसो भन्दा भन्दा अहिले जित्नु पर्यो, केही थान माननीय त थपिए, तर फेरि चाहिँ नि चाहेको तहमा जित त भएन। त्यसो हुनाले यस्तो केही थान माननीय त 64मा थोरै थियो र 238 जना चाहिँ आयो। त्यत्रो त अब यो देशमा कसैले पनि जित्दैन होला। त भइसकेपछि यहाँ उहाँहरूले बेठिक गर्नुभयो भन्ने मलाई लाग्छ। त्यसैलाई मैले चाहिँ नि त्यो हरिवंश आचार्यको गीत, एउटा फिल्मको गीत चाहिँ हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साथी छन् गर्नुभयो नि त भनिराखेको त कहाँ त्यस्तो हुन्छ, उहाँ मानिराख्नु भएको छैन। परिणाममा हेरौँ जेठ 15 गतेको बजेटबाटै देखिने कुरा हुन्छ क्या त्यहाँ।
अन्तत्वगत म कार्यक्रमको अन्तिममा आएँ, छोटकरीमा भन्नुहोस्, अन्तत्वगत यो विलय हुन्छ भन्ने नै तपाईँलाई लाग्छ होइन? यो परिस्थिति त्यसरी अघि बढिरहेछ होइन? एमाले र माओवादी बिचको एकताको कुरा गर्दाखेरि माओवादी केन्द्र एमालेमा अन्तत्वगत विलय हुन्छ भन्ने ठम्याइमा तपाईँ पुग्नु भएको छ।
हो कि कम्युनिस्ट नामको संसदीय पार्टी त बन्ने भयो यो गठबन्धनलाई पार्टी बनाउँदाखेरि चाहिँ, तर 21औं शताब्दीको सर्वहारा वर्गको माग त्यो होइन। जनयुद्धको अघि वर्गीय जातीय क्षेत्रीय महिला उत्पीडन अन्त्य गर्ने भन्यो, माग त्यो होइन।
त्यसले नेपाली जनको अपेक्षालाई सम्बोधन गर्दैन र त्यो समर्पणमा जान्छ, त्यो समाप्त।
अब सिक्किममा खाना लाउन जो पुगिराखेको छ भन्ने हामी सुन्छौँ, त्यति पनि हुँदैन। मैले अघि नै भने समाजवादको लागि त प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड र खड्गप्रसाद शर्मा ओलीको सम्पत्ति जनताको बराबरी गर्नु पर्यो वा हरेक नेपाली नागरिकलाई उहाँहरूको बराबरको चाहिँ जीवनस्तर दिनु पर्यो, त्यो त सक्नुहुन्न।
अनि तपाईँले त्यो आठौँ महाधिवेशन समूह जो गठन बनाउनु भएको छ नि, अब राजनीति त यस्तो महँगो भयो कि बडा गाह्रो छ मानिसलाई आकर्षित गर्न, पैसो चाहिने, सारा चाहिने, अन्तर्राष्ट्रिय तागतको सहयोग बिना कुनै पनि पार्टी कुनै पनि समूह सर्भाइभै गर्न नसक्ने त्यस्तो अब अवस्थामा प्रवेश गर्दैछ नेपालको राजनीति। अनि ठेक्नुहुन्छ त तपाईँहरूले, विकल्प दिन सक्नुहोला छोटोमा, छोटकरीमा?
हिजो किराँत स्वायत्त राज्यको निम्ति किराँत वर्कर्स पार्टी गठन गर्दा आजभन्दा 26 वर्ष अगाडि पनि हाम्रो कुरा पत्याउने एकजना पनि थिएनन्। आज त 15-20 जना युवा साथीहरू कसिएर तयार हुनुहुन्छ। अर्को चाहिँ के भनेदेखि चाहिँ हामी माओवादी, त्यसो हुनाले माओ सेतुङले एउटा कथा लेख्नुभयो, पहाड खन्ने मूर्ख बुढाको कथा। त मूर्ख बुढै सही। अब हामीले लिएको बाटो नेपाली जनतालाई चाहिँदैन भने अब हाम्रो त्यस बेला भन्नु केही पनि रहेन। पुष्पलाल श्रेष्ठले जुन नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, जसरो सुख कहिल्यै पाउनु भएन, तर पुष्पलाल श्रेष्ठ जतिको इमान्दार नेता नेपाली कम्युनिस्ट आन्दोलनमा अरू देखिँदैन। फेरि संयुक्त मोर्चा पनि पुष्पलालले जे भन्नुभयो त्यही लागू हो। काङ्ग्रेससँग चाहिँ संयुक्त मोर्चा गरेर पञ्चायत ढालौँ भन्ने पुष्पलाल, त्यसो भन्दा गद्दार पुष्पलाल भनेर किताब लेख्ने कामहरू भए। तर चाहिँ नि काङ्ग्रेससँग मिलेर, पुँजीपति वर्गसँग मिलेर अथवा संयुक्त मोर्चा गरेर अगाडि बढ्दाखेरि पञ्चायती व्यवस्था मात्रै ढलेन, गणतन्त्रै भयो। अन्तमध्ये इमान्दार कम्युनिस्टहरूले पुष्पलाललाई सम्मान गर्छन्। पुष्पलालको योगदान त चाहिँ तपाईँको चाहिँ अब चाहिँ सुरक्षितै रह्यो। त्यसो हुनाले चाहिँ ठ्याक्कै विकल्प हामी हुनेछौँ, हामी नै सबथोक गर्नेछौँ भनिहाल्ने पक्षमा हामी छैनौँ। हामीले भने गोपाल किराँतीले भनिहालेछ भने पनि जनताले नागरिकले हो कि होइन भनेर जाँच गर्नुपर्छ।
तपाईँहरूको प्रयत्न निरन्तर जारी रहनेछ कि।
एकदम
हस्, केही विषयहरू उठ्न सक्थ्यो तर समयले हामीलाई यतिसम्म मात्रै साथ दियो। फेरि अर्कोपटक कुरा गरौँला। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ त्यो गोपाल किराँती, नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री, पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।